आज चाहिँ सोच्दै नसोचेको यस्तो स्पेसल अनि रमाइलो दिन भयो। Hello guys, welcome back to my new mini vlog. अनि साथीहरू, आज चाहिँ हामी जाँदैछौँ जेबीमा है। सबैजना ह्यान्डसम अनि ब्युटिफुल भएर चाहिँ निस्किसकेको छौँ है। यत्रोजना जेबीमा किन जाँदैछौँ भनेदेखि अस्ति भर्खर हाम्रो कर्मा इभेन्ट्सको प्रोग्राम पनि सकेको थियौँ है। त्यसैको मिटिङ चाहिँ अनि बाँकी थियो, अनि त्यही भएर चाहिँ हाम्रो चाहिँ मिटिङमा बोलाउनु भएको थियो है। अनि साथीहरू, आज चाहिँ हामी बिहान बिहानै हिँड्दैछौँ है। बिहानको 9 बजेको छ। आज चाहिँ चाँडै गएर चाहिँ चाँडै मिटिङ सकाएर चाहिँ फर्किनु पर्ने हुन्छ, किनकि कसैको चाहिँ नाइट ड्युटी छ है। मेरो पनि नाइट ड्युटी भएको कारणले चाहिँ हामीले चाँडै चाँडै गर्नुपर्ने हुन्छ। अनि अहिले चाहिँ साथीहरू हामी चाहिँ पुगिसकेको छौँ है। बल्ल बल्ल पुगेन। अनि हामीलाई मिटिङ चाहिँ कहाँनिर गर्ने भनेर कन्फ्युज भइरहेको थियो। अनि त्यसपछि चाहिँ हामीलाई होटेलमा बोलाउनु भयो है, नेपाली भान्सा घरमा। यस्तो गर्मी भइरहेको थियो है। सबैजनाले जुस अर्डर गऱ्यौँ अनि मैले चाहिँ पाइनएप्पल अर्डर गरेर सबैजना चेस गर्दै खाना थाल्यौँ। त्यसपछि चाहिँ सबैजना मिटिङ हुने रुमतिर चाहिँ जान थाल्यौँ है। त्यहाँ चाहिँ 12 बजे मात्रै जान मिल्दो रहेछ, त्यही भएर चाहिँ एकछिन पर्खेर चाहिँ 12 बजेपछि चाहिँ हामी चाहिँ सबैजना चाहिँ मिटिङ हुने रुमतिर चाहिँ लाग्दैछौँ। त्यसपछि चाहिँ उहाँ आयोजक टिमहरूको तर्फबाट चाहिँ केही कुराहरू राख्नुभयो है, प्रोग्रामको बारेमा केही कुराहरू गर्नुभयो है। अनि आज चाहिँ हाम्रो लोकल कलाकारहरूको लागि चाहिँ एउटा सानो सम्मान कार्यक्रम चाहिँ राख्नु भएको रहेछ है। अनि अस्ति प्रोग्रामको दिनमा चाहिँ टाइम नपुगेको कारणले चाहिँ त्यो दिनमा चाहिँ भएन, त्यही भएर आज चाहिँ खाता र सम्मान पत्र सहित सम्मान गर्नु भएको छ। र कतिजना आज आउनुभयो, कतिजना चाहिँ आउनु भएन है। कसैको चाहिँ ड्युटी छ भनेर चाहिँ आउनु भएन, कसैको के काम छ भनेर चाहिँ आउनु भएन। र जतिजना आउनु भएको छ सबैजनालाई चाहिँ सम्मान गरियो। यता चाहिँ केटाहरू चाहिँ सबैजना सम्मान पत्र पाएर चाहिँ खुसी भइरहेछ है, सबैजना हाँसिरहेको छ। अनि यता पनि पूर्णिमा चाहिँ लजाएर मुख छोप्न थाल्यो र यता चाहिँ नाच्न थाल्यो। अनि बाहिर निस्केर चाहिँ यसो बाहिरको भ्यूहरू यसो हेरेको त यस्तो डेन्जर थियो है। अनि एकछिन यसो हेर्दै बस्यौँ है। त्यसपछि चाहिँ साथीहरू हाम्रो कार्यक्रम सकेर चाहिँ अनि फर्किन लागेको लिफ्टमा चाहिँ है, धेरैजना भएर चाहिँ यसो खाँदी खाँदी भयो नि तल झऱ्यौँ। त्यसपछि चाहिँ उहाँहरूले चाहिँ खाना भन्नुभएको रहेछ है। त्यही भएर चाहिँ हामी फेरि नेपाली भान्साघरमा चाहिँ खाना खान गयौँ है। खाना चाहिँ पुरै यस्तो हात बनाएको रहेछ है। त्यसपछि चाहिँ हामीलाई पनि भोक लागिरहेको थियो है। दिउँसोको 2-3 बजिसकेको थियो। त्यही भएर चाहिँ हामी सबै खानातिर लाग्यौँ है। सबैजनाले गम कि गम गम कि गम गर्दै खाना खायौँ है। अनि खाना चाहिँ यति धेरै मिठो थियो है, अनि यति धेरै भेराइटी थियो, आमामा के खाम के खाम भइरहेको थियो है।
खाना खाइसकेपछि चाहिँ हामी चाहिँ यहाँबाट चाँडै चाँडै निस्क्यौँ है। अनि नाइट ड्युटी पनि थियो, त्यही भएर हतार थियो है। अनि ग्राब आउनलाई ढिलो भएर हामी चाहिँ यहाँ फोटो भिडियोहरू खिच्दै बस्यौँ। त्यसपछि चाहिँ ग्राब आइसक्यो है। अनि ग्राब आएर चाहिँ हामी चाहिँ यहाँबाट चाहिँ हिँड्यौँ साथीहरू जेबीबाट है। अनि होस्टेल आएर चाहिँ सबैजना फेरि आफ्नो रुमतिर लाग्यौँ। आजको भ्लग के कस्तो भयो होला प्लिज कमेन्ट गर्नु होला साथीहरू। केही कुराहरूमा सुधार्नुपर्ने छ प्लिज भनिदिनु होला। आजको लागि यति नै गर्न चाहन्छु। हस् त, बाई अल।